ल्यायौँ धरलाई भिरको बाटो खोलैको पाती खोलैको पाती धरानका मेयरज्यूका धरानका मेयरज्यूको हामी लै लै जनता छौँ साथी।
आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँले हेर्नुभएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। म कार्यक्रम प्रस्तुत इन्द्र लिम्बू। यतिखेर म ठ्याक्कै सम सांस्कृतिक पार्क धरान बीचमा रहेको छु र किन आएको छु भन्दाखेरि यहाँ चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्क बन्दैछ। कस्तो बन्दैछ त भन्ने विषयमा तपाईँलाई म पूर्ण रूपमा जानकारी दिन लागिरहेको छु। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। आदरणीय दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ ज्येष्ठ नागरिक पार्क बन्दैछन्। दाजु नमस्कार, ज्येष्ठ नागरिक पार्क बन्दै गरेको होइन?
हजुर
ल ल, यहाँ हेर्न सक्नुहुन्छ श्रमदाताजीहरू फटाफट काम गरेको दृश्य हेर्नुहोस् त। आदरणीय दर्शकवृन्द, हाम्रा श्रमदाता दाई हुनुहुन्छ। दाजु नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार हजुर, दिलबहादुर राई।
हजुरको शुभ नाम चाहिँ? दिलबहादुर राई।
हजुर, यहाँ पनि
यो ज्येष्ठ नागरिक पार्क चाहिँ कस्तो बन्दैछ दाजु?
राम्रो बन्दैछ हजुर, राम्रो बन्दैछ। तगारी यता ल्याउनु है।
ज्येष्ठ नागरिक पार्क बन्दैछन्। यहाँ एकजना दाई हुनुहुन्छ। दाजु सन्चै हुनुहुन्छ? अलिक यतापट्टि आइदिनुहोस् दाजु।
हजुर,
हजुरको शुभ नाम चाहिँ?
मेरो नाम श्याम शाही ठकुरी।
अहिले केमा व्यस्त हुनुहुन्छ ठ्याक्कै भन्नुहोस् दाजु।
अहिले यो गाडीमा माटो लाने काम हुँदैछ।
यो गाडीमा माटो लाने। यो ज्येष्ठ नागरिक पार्क चाहिँ कति बजेटमा बन्द गरेको थाहा छ तपाईँलाई?
त्यो थाहा भएन।
यता हजुरहरूलाई थाहा छ? थाहा छैन है?
यो त यस्तो दाताले आफ्नो आफ्नो किसिमले कस्तो कति कति बनाउने त्यो हिसाबले भन्दैछ।
हो, ज्येष्ठ नागरिक पार्क।
अब यो यति नै ठ्याक्कै अब थाहा दिने होइन क्या, यो त अब श्रमदान दाताहरूले नै अब कति कति गरिदिने, कति कति यो श्रमदाताहरूलाई सोध्नु
हजुर, ओके। ज्येष्ठ नागरिक पार्क बन्न थालेको चाहिँ कति भयो दाजु लगभग समय चाहिँ?
भयो होला, 1-1.5 महिना 2 महिना भयो। 3 महिना भयो।
3 महिना कट्यो है।
भदौ 3 गते सुरु भएको।
यो 3 महिनाभित्रमा चाहिँ के के बनिसक्यो होला जानकारी दिनुहोस् न दाजु।
यहाँ अब हामीलाई भन्दा पनि यहाँ हाम्रो गोपाल सरलाई सोध्नुहोस् न यो बारेमा त। अब उहाँ नै हो सबै यताउति गर्ने, हामी त कहिले काहीँ त आउँछौँ, हामीलाई त्यस्तो थाहै हुँदैन सर।
हजुर, जस काम धुमधाम भइरहेको छ है।
काम त अब
ल हस् त, धन्यवाद। ल म यहाँ हेर्न सक्नुहुन्छ आदरणीय दर्शकवृन्द, हाम्रो ज्येष्ठ नागरिक पार्क बन्दै गर्दा श्रमदाताजीहरू एकदम यहाँ खटेर। हजुर नमस्कार नमस्कार दाजु, हजुरको शुभ नाम भनिदिनुहोस् न हजुर।
नमस्कार। बस साइडमा राई धरानतिरबाट।
दाजु ज्येष्ठ नागरिक पार्क कस्तो बन्दैछ दाजु, जानकारी दिनुहोस् न हजुर।
अब अहिले त भर्खर स्टार्टै छ हजुर, यसको खास स्वरूप पनि आइसकेको छैन, तर जस हामीलाई लाग्छ यो चाहिँ सायद माथि आरा धरानतिर भन्दा पनि केही अलिक युनिकै, अझै युनिक बन्ने जस्तो देखिँदैछ, त अलिकति टाइम चाहिँ लाग्छ यो।
हजुर दाजु, यो कस्तो किसिमको बनेको छ ज्येष्ठ नागरिक पार्क, केही छ दाजु जानकारी?
मलाई खासै त्यति ठुलो जानकारी त भएन होइन, तर यो माथिको भन्दा कम चाहिँ हुँदैन, यो अलिकति युनिकै हुन्छ।
हजुर हजुर, यो कति बजेटमा बन्दै गरेको के जानकारी छ दाजु?
अहिले बजेटको यसमा हिसाबै छैन अहिले बजेट बनाउँदै जाँदा के हुन्छ, अब विशेष गरी त यो अब बजेटभन्दा पनि यस राष्ट्रको सेक्युरिटीको पैसा लगाउने योजना छैन, सबै श्रमदानबाट र डोनेसनबाट मात्रै हो।
है, श्रमदानबाट अब डोनेसन हुँदै जान्छ, काम गर्दै जान्छौँ, कति बन्दै जान्छ भन्ने कुरा होइन?
हजुर,
हजुर ल सन्चै हुन्छ नि।
सन्चै इन्द्रजी
ल ल ल हेर्नुहोस् त, भट्टाभट काम गरेका छन्
भटाभटी छ मेरो इन्द्रजीलाई।
हाम्रो श्रमदाता दिदी हुनुहुन्छ। दिदी तपाईँको नाम पनि भनिदिनु पर्यो।
कृष्ण देवी राई।
कृष्ण देवी राई। यहाँ कति भयो यो ज्येष्ठ नागरिक पार्कमा श्रमदान गर्दै गर्नुभयो त?
अब भदौ 3 गतेदेखिको अहिलेसम्म कति आयो? आज 11 गते कि कति हो? यति भयो। धरान 3 गते शिलान्यास गरेको, भदौ 3 गतेदेखि थालेको 3 गते
भदौ असोज कार्तिक मङ्सिर
भदौ 3 गतेबाट सुरु भएको यो?
हजुर 3 गते उद्घाटन भएको।
शिलान्यास गरेको चाहिँ।
हजुर ल हस् त, धन्यवाद दाजु। ल आदरणीय दर्शक पनि म तलतिर गएर पनि देखाउने छु तपाईँलाई।
हजुर हुन्छ हस्।
ल धन्यवाद। ल आदरणीय दर्शक पनि हामी तलतिर लाग्दैछौँ, यहाँ देख्न सक्नुहुन्छ ज्येष्ठ नागरिक पार्क यसरी गजबको बन्दैछ। दर्शकबिन तपाईँलाई म फिल्डमा आएर देखाइरहेको छु दर्शकबिन। सन्चै हुनुहुन्छ दाजु?
जाँदाखेरि कति पुग्छ?
ल यहाँ हाम्रो ठेकदार दाइ हुनुहुन्छ। दाजु नमस्कार। हजुर चाहिँ यहाँ मिस्त्री हुनुहुन्छ कि? ल यता हेर्नुहोस् त हजुर।
हजुर, हामी यहाँ
हजुरको शुभ नाम चाहिँ? हजुर हजुरको शुभ नाम?
कमल,
ल कमल दाइ, यहाँ के काम गर्नुहुन्छ तपाईँ चाहिँ? यहाँ ज्येष्ठ नागरिक पार्कमा चाहिँ तपाईँको चाहिँ कुन डिपार्ट पर्यो?
हामी आइरनको काम, हाम्रो फलामको
फलामको काम है। कतिको काम हुँदैछ दाजु?
काम हाम्रो एक्ज्याक्ट यति नै भन्ने छैन, अब पिस पिस सबै पिस पिस हिसाबले आउँछ होइन, त्यही अनुसारले काम गरेर।
हजुर। अब यो कहिलेसम्म सकिन्छ भन्ने टुङ्गो छैन।
यो टुङ्गो छैन, बनाउँदै जाँदा
श्रमदाताज्यूले बजेट हाल्दैछन्, काम गरिँदैछन् होइन।
यो
कति बजेट हुन्छ भन्ने पनि टुङ्गो हुँदैन होइन, पनि छैन।
बजेटको यति उति भन्ने टुङ्गो पनि भएन, यो अब छैन।
कहिलेसम्म सकिन्छ भन्ने पनि छैन।
उहाँहरूले अब यत्रो मलाई चाहिँ चौतारा चाहियो भन्नुहुन्छ, त्यो चौताराको इस्टिमेट निक्लिन्छ, अनि इस्टिमेट निक्लिएपछि यो चाहिँ यति लागत लाग्छ भनेपछि उहाँहरूले पैसा दिनुहुन्छ, अनि त्यही अनुसारले भन्छ,
हजुर हजुर हजुर। ज्येष्ठ नागरिक पार्क राम्रै बन्दैछ।
राम्रो बन्छ यो।
हजुर ल हस् त धन्यवाद दाजु। ल दर्शकबिन, यहाँ यो चाहिँ के बन्द गरेको दाजु?
यो चाहिँ व्हिलचेयरको लागि बाटो हो, व्हिलचेयरको लागि बाटो यो।
ए व्हिल चेयरको लागि। ए यसरी लाने।
हजुर, यहाँ बिचबाट चाहिँ गाडी हिँड्ने चाहिँ बिचबाट बन्छ, अनि दुवैतर्फ गार्डन हुन्छ।
यो साइडबाट चाहिँ व्हिल चेयर। ओहो, यहाँबाट चाहिँ व्हिल चेयर बन्ने रहेछ। दर्शकबिन अब हामी भित्र लागिसकेको छौँ। हेर्नुहोस् त श्रमदाताज्यूहरूले धमाधम काम गरिरहेका छन्। श्रमदाताज्यूहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ आदरणीय दर्शकबिन। त्यसै गरिकन मेयर हर्का साम्पाङज्यूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँ देख्न सक्नुहुन्छ श्रमदाताज्यूहरू। दाजु काम धमाधम हुँदैछन्। ल है सबैजना दाजु दिदीलाई नमस्कार, हाम्रो श्रमदाताज्यूलाई नमस्कार। हजुरहरूको जय होस्, सबैको जय होस्। काम कस्तो हुँदैछ दाजु? ज्येष्ठ नागरिक पार्क बन्दैछ, एकदम खुसी लाग्यो। यहाँ हेर्न सक्नुहुन्छ अहिले यतिखेर लगभग 12:30 बजेको घाममा पनि श्रमदाताजीहरू घाम पानी नभनिकन खटेको खटेका छन्। हेर्नुहोस् त सबैजना श्रमदान गर्यो भने, श्रमदान गरेर एकै भएर काम गर्यो भने के चाहिँ असम्भव रहेछ र? फटाफट काम हुने रहेछ नि त होइन दर्शकबिन। 6 महिनामा काम सक्ने, एक वर्षमा काम सक्ने तपाईँको नभएको 15 दिन, एक महिना, 1.5 महिनामा काम सकिँदो रहेछ सबैजना मिलेर काम गर्यो भने। हेर्न सक्नुहुन्छ घाम पानी नभनिकन श्रमदाताजीहरू फटाफट काम गरिरहेको यो दृश्य यतिखेर ज्येष्ठ नागरिक पार्क भन्दैछ। ज्येष्ठ नागरिक पार्क होइन हजुर?
हजुर हजुर, ज्येष्ठ नागरिक पार्क।
दिदी नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो मनसोभा राई।
हजुर कस्तो भएछ यो के अरे ज्येष्ठ नागरिक पार्क?
एकदम राम्रो भइरहेछ, काम गर्नु पाइरहेको छौँ, खुसी छौँ, सबैजना भेट भइरहेको छ, साथीभाइहरू पनि घरमै बसेको भए चिनजान हुँदैन थियो, विषयवटाको भेला छौँ, सबै चिन्छौँ, खुसी लाग्छ हामीलाई त यहाँ आउनु। आएन भने बरु छुट्टी हुन्छ मङ्गलबार अनि शनिबार 2 दिन छुट्टी छ, त्यसमा शनिबार त उता गइन्छ, मङ्गलबार पनि छुट्टी नभइदियो हुन्थ्यो, गर्नै पा हुन्थ्यो जस्तो लाग्छ हामीलाई चाहिँ।
दिदी अहिले 12:30 बजेको टलटली घाम छ त, घामले पोल्छ भन्ने पनि छ नि त।
छैन, पोल्दैन हामीलाई, अझै दाँतहरूले पठाइदिन टोपी पनि पाइरहेछौँ, पोल्दैन झन् नि, अरू बेला त पोल्दैन थियो, टोपी बेगर त गरिन्थ्यो।
दिदी मेरो हल्का सम्पाङज्यूको चाहिँ काम कस्तो लागिरहेछ हजुरलाई?
एकदम उहाँकै हामी त सुरुदेखि हिँडेको मन पराएर उहाँको कामहरू देखेरै जस अब सबै पार्टीलाई भोट दिएर गऱ्यौँ, तर मेयरहरू यहाँ अहिले जुन हाम्रो मेयर हुनुहुन्छ हर्क साङपाङ मेयर जस्तो चाहिँ पाएको थिएनौँ, बल्ल पायौँ। अब चाहिँ अब उहाँलाई चाहिँ मन्त्रीसम्म पुर्याउने चाहिँ इच्छा छ हाम्रो होइन, अब गर्छौँ सक्दो, अब त्यो चाहिँ अब अरूहरूको हातमा पनि हुन्छ होइन, अब हामीले मात्रै यहाँबाट सबै सहयोग गरौँ र सबैले जिताइदिउँ, मन्त्रीसम्म पुर्याइदिनु भनेर चाहिँ सबै हामी भनौँ न अब धरान मात्रै भएर भनौँ नेपाल अधिराज्यभरिकैले पनि सहयोग गरेर जिताइदिनु हुनु भनेर चाहिँ अनुरोध गर्छु उहाँहरूलाई पनि।
सबैले सहयोग गरौँ।
नमस्कार। छैन नभरै एकदम उहाँ यो धरानमा चाहिँ पाएर खुसी छौँ हामी चाहिँ, धेरै खुसी उहाँलाई पाएपछि चाहिँ।
हस् त धन्यवाद। यहाँ हाम्रो श्रमदाताज्यूहरू देख्न सक्नुहुन्छ यहाँ। ल म दर्शकबिन तपाईँलाई म तलसम्म नमस्कार दिदी। ज्येष्ठ नागरिक पार्क कस्तो बन्दैछ?
हजुर हेर्नुहोस् है, राम्ररी राम्रै लाग्छ।
राम्रै बन्दैछ है। ल यहाँ हाम्रो हेर्नुहोस् त आमाले पानी भिजाउँदै गरेको दर्शकबिन तपाईँलाई। आमा सेवारो
सेवारो नानी, भाग्यमानी हुनु।
सन्चै हुनुहुन्छ?
नानी यहाँनिर हाम्रो के जाति ढुङ्गा पो पानी लाउँदैछु, नुहाइदिँदैछु नानी।
हेर्नु ल है ल
माटो श्रमदान
ल है माटो श्रमदान ल है हजुर। ल सन्चै हुनुहुन्छ?
एकदम आराम। हजुर कस्तो हुनुहुन्छ?
हजुर ठिक छ। अनि यो ज्येष्ठ नागरिक पार्क कस्तो हुँदैछ दिदी? हजुरको शुभ नाम पनि भनिदिनुहोस् न। हजुर हजुर हजुर
मेरो नाम डम्बर कुमारी गेलाल, धरान 16। अब श्रमदाता नै भन्नु पर्यो। 3 वर्ष अस्ति असार आएर यति आयो।
हजुर
अहिले हाम्रो मेयरज्यूले जितेर चाहिँ हामीले धेरै खुसी भएर धेरै हाम्रो शरीरको रोग पनि गयो, मन पनि खुसी भयो। धेरै मिडियाज्यूहरूसँग दाजुभाइसँग चिन्न सफल भयौँ।
हजुर हजुर।
र यही मिडिया बाबत भन्न चाहन्छु, माटोलाई सम्झिनुहोस्, माटोमा भोट लाउनुहोस्। देश दुखी छ, देशलाई सुखी बनाउनु पर्छ। सबै आमा बुवा दाजुभाइ दिदीबहिनीले देखिहाल्नुभयो देशको स्थिति। 26 गतेको र 24 गतेको चाहिँ ठुल्ठुला नेताहरूको घामलाई पनि नराम्रो भन्न मिल्दैन, रुखलाई पनि नराम्रो भन्न मिल्दैन। सबै रुखले बचाउँछ, घामले बचाउँछ, हँसिया पनि हतेउडा पनि घाँस काट्नुपर्छ। तर के गर्नु, गलत नियत नराम्रो भएपछि हामीले माटो रोज्नुपर्छ, माटोलाई उम्लाउनुपर्छ। तपाईँहरूको सबै ज्ञान बुद्धि आउँछ भने म यहीँबाट मिडिया बाबत भन्न चाहन्छु, माटोलाई रोज्नुहोस्, देश बचाउनुहोस्। दिन्छु। यति काम गर्नुभयो भने 40 वर्ष त हेर्नुभयो भने 5 वर्ष हेरेर छोड्नुहोस् न हौ, कि के भन्नु। अहिलेसम्म त सबैले गाली गर्नुभयो, के गर्नुभयो, मलाई हिँड्दाखेरि पनि गाली गर्नुहुन्थ्यो, तर मेरो भित्रैबाट के यो विश्वास जागेर आयो, धेरै माया जागेर आयो, सारा संसार देखियो। म 44 सालमा धरान झर्की यी पाखा पखेर पनि देखेकी थिइनँ, उहाँले गर्दा देख्न सफल पनि पाइयो। एउटा कोकाको पानी ल्याउँदाखेरि त्यस्तो भिडमा पनि हिँड्यो। त्यो गर्दाखेरि हामीले गीत पनि गाइयो पानी ल्याएको बारेमा। ज्यूहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु। उहाँहरूलाई पनि म दुखी बनाउन चाहदिनँ। आएर कुर्सीमा बस्नुभयो, त्यसरी निक्लिनु भएको थिएन। हामी जनता त यस्ता खडा रहेछौँ, अझै बल थियो मेरो त 10 वर्ष अगाडि। म भन्छु पहिले सुरुमा गएको बाँसैको टाटी, बाँसैको टाटी, धरानका परमु मेयरज्यू जनता छौँ पछि, जनता छौँ पछि, धरानका मेयरज्यू अघि जनता छौँ पछि, बाँसैको साटो, बाँसैको साटो, धरानमा पानी ल्यायौँ नि कोकाबाट वीरको बाटो, पानी ल्यायौँ धरानलाई वीरको बाटो, खोलैको पाती, खोलैको पाती, धरानका मेयरज्यूका धरानका मेयरज्यूको हामी लै लै जनता छौँ साथी। नमस्कार भाइ।
आदरणीय दर्शकबिन, भर्खरै एकजना श्रमदाता दिदीले एकदम मिठो गीत गाउनुभयो, तपाईँले देखिसक्नु भएको छ। अब हामी निकै तलतिर, अझै तलतिर जाँदैछौँ। ज्येष्ठ नागरिक पार्क कस्तो बन्दैछ त तपाईँलाई देखाइरहेको छु है दर्शकबिन, यो भिडियो हेर्दै जानु होला। अझै हामी तलतिर जाँदैछौँ दर्शकबिन। श्रमदाताज्यूहरू फटाफट यो तातो घाममा पनि श्रमदान गरिरहेको। नमस्कार हजुर, नमस्कार। श्रमदाताज्यूहरू घाम पानी नभनिकन यसरी खटिरहेको हामीले देख्न सक्छौँ आदरणीय दर्शकबिन। यो चाहिँ ज्येष्ठ नागरिक पार्क बन्दै गरेको दृश्य आदरणीय दर्शकबिन यहाँ हेर्न सक्नुहुन्छ।
कस्तो हुँदैछ हजुर ज्येष्ठ नागरिक पार्क सर, बन्दैछ?
राम्रो हुँदैछ, बन्दैछ।
पनि हामीले देख्न सक्छौँ। दाजु नमस्कार,
हजुर आराम हजुर, सन्चै हजुर।
सन्चै हुनुहुन्छ?
यो सकेर नि तपाईँको अनि कता यो त अब छोड्नु भएन नि तपाईँको हाम्रो नि
दाजु अनि ज्येष्ठ नागरिक पार्क कस्तो बन्दैछ
यो राम्रो बन्दैछ। अब हाम्रो गोपाल सरको उसको प्लानिङ अनुसार, परियोजना अनुसार मनपर्दो हामी अब सबैले बनाउँदैछौँ।
परियोजना?
बनिसकेपछि मेरो कृष्ण राई
ल दाजुको शुभ नाम पनि भनिदिनु पर्यो। कृष्ण राई। यता दाजु नमस्कार।
नमस्कार हजुर, मेरो उत्तम राज राई।
हजुर दाजु, ज्येष्ठ नागरिक पार्क चाहिँ लगभग कति टोटलमा बन्दै रहेछ दाजु, केही छ खबर?
यो चाहिँ श्रमदानमा बन्ने हो, यसको एस्टिमेट प्राइसहरू केही छैन,
एस्टिमेट यति भन्ने छैन, श्रमदाताज्यूले दिँदै सहयोग गर्दै जाने, काम गर्दै जाने, यो कहिले सकिन्छ भने यसको ड्युरेसन अवधि छैन,
दिँदैछ गर्दैछ, त्यही हो, यसको टुङ्गो छैन,
डोनेसनहरू दिँदै आउँछ, बनाउँदै जाने, हामी श्रमदान गर्दै जाने, त्यही छ तपाईँ।
काम गर्दै जाने
जस काम हुँदैछन्।
काम हुँदैछ।
एकदम खुसी कुरा है। हस् त धन्यवाद दाजु। आदरणीय दर्शकवृन्द, लगभग कार्यक्रमको अन्तिम चरणमा आइसकेको म जानकारी गराउन चाहन्छु। तपाईँको आफ्नो मित्र इन्द्र लिम्बू। यतिखेर तपाईँले हेरिरहनु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। यतिखेर हामी धरान उपमहानगरपालिका वडा नम्बर 20 को हामी ज्येष्ठ नागरिक पार्क बन्द गरेको फिल्डमा छौँ र फिल्डबाटै तपाईँलाई मैले सूचना प्रवाह गरिरहेको छु, जानकारी दिइरहेको छु। र जति पनि ज्येष्ठ नागरिक पार्कमा सहयोगदाताज्यूहरू, श्रमदाताज्यूहरू, त्यसको मेयर हर्का सम्बाङज्यू, उपमेयरज्यू, सबै सबै वडाध्यक्षज्यू, सबै सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरिकन यहाँ जति पनि अरत खटिराख्नुभएका फेरि पनि वान सेकेन्ड श्रमदाताज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र।